सुन्नुहोस्, तपाईँले देखिराख्नु भएको छ रवि लामिछानेलाई यतिखेर जनताले स्वागत गरिरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। रवि लामिछानेलाई
यति खुसी छौँ नि हामी आज रवि दाईलाई प्रत्यक्ष देख्न पाउँदा र उहाँका यी यस्ता मिठा भाषण सुन्दाखेरि हामी त एकदम नर्भस भएर रोयौँ पनि। त्यो भाषण सुन्दाखेरि यस्तो राम्रो लाग्यो के रवि दाईको गुणगान उहाँको बयान गरेर साध्यै छैन। हाम्रो पार्टी अब केही हुन्छ, केही गर्छ यो पार्टीले भन्ने हामीलाई एकदम पूर्ण रूपमा लागिरहेछ। यति नै हो।
होइन, यो पार्टीले चाहिँ देश बनाउँदैन भन्ने चाहिँ जनतामा छ नि। यो पार्टी त धेरै छन्, अब पार्टी मात्रै चाहिँ सबलाउने, देश चाहिँ विकास नहुने, भाषण मात्रै हुने भनेर कतिले भन्छन् नि त।
हजुर, होइन त्यस्तो होइन, त्यो भन्ने कुरा तिनीहरूको भन्ने ठाउँमै छ, तर अरू पार्टीले त केही गर्नै सक्दैनन्। अब बन्ने भनेको भोलिको यो देश चलाउने हाँक्ने भनेको हाम्रो रास्वपा नै हो, अरू कुनै विकल्प छैन। अहिले पार्टी फुटेर दुनियाँ पार्टीहरू आए पनि यिनले केही तातो भुत्लो केही लाउने छैनन्। भविष्यमा सबै यो देश चलाउने हाँक्ने भनेको नै हाम्रो रास्वपा हुनेछ, हाम्रो रास्वपा नै हो। अब घन्टीमा देशभरि घन्टीमय नै हुन्छ यो देश। अब रास्वपा बाहेक अरू विकल्प केही नै हुन्न। अब आउँदो चुनावमा हाम्रो रास्वपाले 2/3 मत ल्याएर विजय, भारी मतका साथ विजय भएर एकदम प्रधानमन्त्री सबै हाम्रो देशै चलाउने हाँक्ने हाम्रो रास्वपा नै हुन्छ भन्ने हामीलाई एकदम विश्वास छ।
अब यसरी भन्दै गर्दा चाहिँ रास्वपा बाहेक विकल्पै छैन भन्नुहुन्छ, तर नयाँ दलहरू खुलिरहेछन्। अब आज पनि कुलमान घिसिङको कार्यक्रम छ तपाईँहरूकै क्षेत्रमा, के भन्नुहुन्छ? अब रवि, बालेन, कुलमानहरू चाहिँ मिल्नुपर्छ भन्ने पनि छ, तपाईँहरू के भन्नुहुन्छ?
होइन, उहाँहरू मिल्नमा आउनुहुन्छ भने त मलाई त एकदम ठिक लाग्छ। मलाई त कुलमान बालेन जस्ता यो हाम्रो रास्वपामा यति तिनवटा पार्टी मिले पनि हामीलाई एकदम राम्रो हुन्छ। यहाँभन्दा अरू पार्टी चाहिँदैन हामीलाई। यति तिनजना मिलेर हाम्रो देश बनाउनु भयो र यदि मिल्नु भयो भने त हामीलाई कुनै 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 व्यक्ति पनि चाहिँदैन। यतिले देश हाँक्नुहुन्छ, मिलेको त एकदम धेरै राम्रो हो एकदम।
अब दुई पटक तपाईँहरूले जितेर चाहिँ रवि लामिछानेलाई चाहिँ भोट हालेर पठाउनु भयो, दुई पटक पठाइसक्नुभयो।
हजुर
अब आज पनि यहाँ तपाईँहरू आउनु भएको छ, कतिपटक तपाईँहरू 5 वर्षमा कतिपटकसम्म रवि लामिछानेलाई भोट हालेर पठाउनुहुन्छ?
हजुर
दुई पटक त हालेर पठाइसक्नुभयो।
हजुर। अब दुईचोटि हालेर पठाइयो, अब आउँदो चुनावमा पठाएपछि त अब हाम्रो घन्टी नै हुन्छ के। अब अरू विकल्पै छैन के।
ए हजुर, ए हजुर,
अब हामीले घन्टीलाई नै हाल्ने हो, घन्टीमय नै हुन्छ देश। त्यसो हुँदाखेरि हामी एकदम ढुक्क छौँ। अब हाम्रो रवि दाई निस्किनु भएको छ, अब देशमा केही होला भन्ने हामीलाई एकदम आशा छ एकदम। यो सबै कुरा सबै जनताले मूल्याङ्कन गरेका छन्, देशका जेनजी भाइ बहिनीहरूले मूल्याङ्कन गरेका छन्। यत्रो खोलो विध्वंस मचियो होइन, यिनै पार्टी यिनै पुराना दलले गर्दाखेरि आज राज्य यस्तो भयो। राज्यमा केही
भनेपछि रविको विकल्प छैन भन्ने हो तपाईँहरूको चाहिँ?
रविको विकल्प होइन।
हजुर, रविको विकल्प रवि लामिछाने बाहेकको अरूको विकल्प
हजुर, अरूको विकल्प त छैन। अब त रवि नै हो के, रास्वपा नै यो घन्टीमय नै हुन्छ देश। अब हेर्नु, अबको चुनावमा हेर्नु, अब जनताले सबले जानिसके बुझिसके, अब जनता पनि भेडा छैनन् कि। अब जनता सचेत भइसकेका छन्।
अब यसो भन्दै गर्दा पुरानाहरू मिलिसके, नयाँ तपाईँका सभापतिहरूले नयाँलाई मिलाउनै सकेको छैनन् फेरि।
मिलाउनु त मिलाउँछन् त भन्ने बित्तिकै छुमन्तरकी बाटो त कहाँ हुन्छ र भने के। अब सबै कुराहरू गर्दै जाँदाखेरि, कुराहरू मिलाउँदै जाँदाखेरि, प्रक्रियाहरू गर्दै जाँदाखेरि समय लामो लाग्न सक्छ, ढिलो चाँडो हुनसक्छ, तर देशमा एकदम घन्टीमय हुन्छ र हाम्रो एकदम यो रास्वपा भनेको देशैभरि एकदम फैलाउने पार्टी हो।
दर्शक तपाईँले देखिराख्नु भएको छ रवि लामिछानेलाई यतिखेर चितवनका जनताले स्वागत गरिरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। रवि लामिछानेलाई चितवनका जनताले।
नआउनु राजनीतिमा आइ त हाल्यो, आइसकेपछि 5 मिनटमा को जान्छ? जाँदैन रास्वपा, 5 मिनटमा जाँदैन। हे मेरो प्यारो चितवन, हे मेरो प्यारो चितवन, हे देवभूमि चितवन, यो लगाएको यो गुण इतिहासले सम्झनेछ, इतिहासले सम्झनेछ। यो दिन कुनै सामान्य दिन होइन, इतिहासको एउटा महत्त्वपूर्ण पाना हो जसको सुरुवात हामीले लेखिसकेका थियौँ। यही 24 कोटीमा हिजो अन्यायमा पर्दा तपाईँले एउटा व्यक्तिलाई अन्याय पर्यो भनेर तपाईँले न्याय दिनुभएको यही 24 कोटीमा। आज यो 24 कोटी रवि लामिछानेको न्यायको लागि होइन, यो देशको न्यायको लागि खडा भएको छ र यो देशले न्याय पाएरै छोड्छ। 5 मिनट लागोस् कि 50 वर्ष लागोस्, यो देशलाई न्याय दिने यात्रा सुरु भइसकेको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु चितवनलाई, धेरै धेरै माया, यो निरन्तर साथ सहयोगका लागि म धेरै धेरै आशा गर्न चाहन्छु। म अब चाँडै नै प्रधानमन्त्रीज्यूलाई भेट्न चाहन्छु र प्रधानमन्त्रीज्यूलाई भन्न चाहन्छु कि चितवनका जनता सुशासनको तपाईँको यात्रामा खडा भएर अगाडि बढेका छन्, तपाईँ आँटका साथ अगाडि बढ्नुहोला। र यो पनि भन्न चाहन्छु, आँट गर्नु भएन, तर्सिनु भयो, डराउनु भयो, खुट्टा कमाउनु भयो भने हामीले त माफ गर्ला, इतिहासले माफ गर्नेवाला छैन। त्यसैले सुशासनको शर्तसहित सुशासन कायम गर्नुहुन्छ भन्ने विश्वाससहित म प्रधानमन्त्रीज्यूलाई चाँडै भेट्नेछु र भएका कुरा चितवनमा आएर फेरि पनि भन्नेछु। सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अप्ठ्यारो समयमा तपाईँले मलाई आशीर्वाद दिनुभएको छ। म जेल पर्दा आफ्नो छोरो नाति जेल परे जसरी तपाईँले भाकल गर्नुभयो, रुनुभयो, आँसुका धारा बगाउनु भयो, आशीर्वाद दिनुभयो, मैले भुलेको छैन। मैले भुलेको छैन तपाईँले दिनरात प्रार्थना गर्नुभएको, मैले भुलेको छैन तपाईँले यहाँ लाठी गोली खानुभएको, मैले भुलेको छैन केही पनि। मैले भुलेको छैन जेनजीका साथीहरू बिच सडकमा न्याय माग्दाखेरि, सुशासन माग्दाखेरि ढलेको मैले भुलेको छैन। नयाँ नयाँ साथीहरू संसदमा आउँदा हामीलाई अपमान गरेको मैले भुलेको छैन। ताकी ताकी टाउको र छातीमा गोली हानेको हामीले भुलेका छैनौँ, मैले भुलेको छैन। हस्, आजलाई यति नै, अर्को पटक फेरि आउँछु। यहाँहरू सबैको जय होस्। जय घन्टी।
केही छैन कि यति खुसी छौँ नि हामी आज रवि दाईलाई प्रत्यक्ष देख्न पाउँदा र उहाँका यी यस्ता मिठा भाषण सुन्दाखेरि हामी त एकदम नर्भस भएर रोयौँ पनि। त्यो भाषण सुन्दाखेरि यस्तो राम्रो लाग्यो के रवि दाईको गुणगान उहाँको बयान गरेर साध्यै छैन। हाम्रो पार्टी अब केही हुन्छ, केही गर्छ यो पार्टीले भन्ने हामीलाई एकदम पूर्ण रूपमा लागिरहेछ। यति नै हो।
होइन, यो पार्टीले चाहिँ देश बनाउँदैन भन्ने चाहिँ जनतामा छ नि। यो पार्टी त धेरै छन्, अब पार्टी मात्रै चाहिँ सलबलाउने, देश चाहिँ विकास नहुने, भाषण मात्रै हुने भनेर कतिले भन्छन् नि त।
हजुर होइन, त्यस्तो होइन, त्यो भन्ने कुरा तिनीहरूको भन्ने ठाउँमै छ, तर अरू पार्टीले त केही गर्नै सक्दैनन्। अब बन्ने भनेको भोलिको यो देश चलाउने हाँक्ने भनेको हाम्रो रास्वपा नै हो, अरू कुनै विकल्प छैन। अहिले पार्टी फुटेर दुनियाँ पार्टीहरू आए पनि यिनले केही तातो भुत्लो केही लाउने छैनन्। भविष्यमा सबै यो देश चलाउने हाँक्ने भनेको नै हाम्रो रास्वपा हुनेछ, हाम्रो रास्वपा नै हो। अब घन्टीमा देशभरि घन्टीमय नै हुन्छ यो देश। अब रास्वपा बाहेक अरू विकल्प केही नै हुन्न। अब आउँदो चुनावमा हाम्रो रास्वपाले 2/3 मत ल्याएर विजय, भारी मतका साथ विजय भएर एकदम प्रधानमन्त्री सबै हाम्रो देशै चलाउने हाँक्ने हाम्रो रास्वपा नै हुन्छ भन्ने हामीलाई एकदम विश्वास।
अब यसरी भन्दै गर्दा चाहिँ रास्वपा बाहेक विकल्पै छैन भन्नुहुन्छ, तर नयाँ दलहरू खुलिरहेछन्। अब आज पनि कुलमान घिसिङको कार्यक्रम छ तपाईँहरूकै क्षेत्रमा, के भन्नुहुन्छ? अब रवि, बालेन, कुलमानहरू चाहिँ मिल्नुपर्छ भन्ने पनि छ, तपाईँहरू के भन्नुहुन्छ?
होइन, उहाँहरू मिल्नमा आउनुहुन्छ भने त मलाई त एकदम ठिक लाग्छ। मलाई त कुलमान बालेन जस्ता यो हाम्रो रास्वपामा यदि तिनवटा पार्टी मिले पनि हामीलाई एकदम राम्रो हुन्छ। यहाँभन्दा अरू पार्टी चाहिँदैन हामीलाई। यति तिनजना मिलेर हाम्रो देश बनाउनु भयो र यदि मिल्नु भयो भने त हामीलाई कुनै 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 व्यक्ति पनि चाहिँदैन, यतिले देश हाँक्नुहुन्छ। मिलेको त एकदम धेरै राम्रो हो एकदम।
अब दुई पटक तपाईँहरूले जितेर चाहिँ रवि लामिछानेलाई चाहिँ भोट हालेर पठाउनु भयो, दुई पटक पठाइसक्नुभयो।
हजुर
अब आज पनि यहाँ तपाईँहरू आउनु भएको छ, कतिपटक तपाईँहरू 5 वर्षमा कतिपटकसम्म रवि लामिछानेलाई भोट हालेर पठाउनुहुन्छ?
हजुर
दुई पटक त हालेर पठाइसक्नुभयो।
हजुर। अब दुईचोटि हालेर पठाइयो, अब आउँदो चुनावमा पठाएपछि त अब हाम्रो घन्टी नै हुन्छ के, अब अरू विकल्पै छैन के।
ए हजुर, ए हजुर,
अब हामीले घन्टीलाई नै हाल्ने हो, घन्टीमय नै हुन्छ देश। त्यसो हुँदाखेरि हामी एकदम ढुक्क छौँ। अब हाम्रो रवि दाई निस्किनु भएको छ, अब देशमा केही होला भन्ने हामीलाई एकदम आशा छ एकदम।
तपाईँहरूको पार्टी सभापति रवि लामिछानेलाई सहकारी ठगको चाहिँ जुन त्यो मुद्दा चाहिँ छ नि, त्यही मुद्दाले 1 वर्ष कारागार बस्नु भएको छ नि, कतिपयले चाहिँ सहकारी ठगको ट्याग पनि लगाइरहेको छन्, के भन्नुहुन्छ?
हजुर हजुर। त्यो ट्याग लगाउने भनेको त यी भ्रष्टहरूले अब अरू केही विकल्प नभएर अब हाम्रो पार्टी अब रवि लामिछानेले अब हाम्रो नेताले हाम्रो पुरै भ्रष्टाचारका फाइलहरू खोल्ने साथ उनीहरूले रातारात सरकार ढालेको कुरो सबैलाई अवगत नै छ। किनकि हामीले अब यो भ्रष्ट गरेको पुरै करतुतहरू अब पोल खोलिने भयो, अब यो करतुतहरू सब थाहा पाउने भयो, हामी अब विध्वंस हुने भयौँ भनेर उनीहरूले यो राजनीतिक प्रतिशोध गरेर यसलाई कसरी सडाउने होला र यसलाई कसरी थुन्ने होला भनेर त्यो आश्वासनले यिनीहरूले यो जाल जेलमा पारेका हुन्। तर उहाँ एकदम न्यायपूर्ण हुनुहुन्छ, उहाँले त्यस्तो केही ठगी काम केही गर्नुभएकै छैन। यो राज्यले उनीहरूको अब शक्ति सबै न्यायदेखि अदालत सबै कुरा यिनीहरूको हातमा भएको हुनाले यिनीहरूले प्रतिशोध साधेर हाम्रो रवि लामिछानेलाई सरासर एकदम न्यायको मान्छेलाई झुटो आरोप लगाएर यिनीहरूले साधेकै उनीहरू छन्, थुनामुक्त गरेकै हुन्। तर एकदम निर्दोष हुनुहुन्छ। कुनै अदालत प्रक्रियामा छानबिन गर्दाखेरि उहाँको कुनै प्रमाण छैन, होइन? यिनीहरूले त कसरी यसलाई
तर उहाँलाई अहिले त धरोटीमा छाडिएको छ नि, जसरी चाहिँ तपाईँहरूले भने जस्तै न्याय पाइसकेको अवस्था त छैन फेरि।
हजुर यो धरौटीमा छाडे पनि अब उहाँ अब न्यायालयले केही न्याय निसाफ गर्ला, उसले अवश्य छोडिदिन्छ। अब क्लिन चिट पाएर अब यो भर्खरै ऊ धरौटीमा छोड्नु भएको हो। तर अब पछि पछि अब उहाँको काम सबै यो देख्दाखेरि सबै कुरा देख्दाखेरि रास्वपा कस्तो पार्टी हो र यो रास्वपाले के गर्छ भन्ने कुरा यो सबै कुरा सबै जनताले मूल्याङ्कन गरेका छन्। देशका जेनजी भाइ बहिनीहरूले मूल्याङ्कन गरेका छन्। यत्रो खोलो विध्वंस मचियो, होइन? यिनै पार्टी यिनै पुराना दलले गर्दाखेरि आज राज्य यस्तो भयो। राज्यमा केही
भनेपछि रविको विकल्प छैन भन्ने हो तपाईँहरूको चाहिँ?
रविको विकल्प होइन।
हजुर, रविको विकल्प रवि लामिछाने बाहेकको अरूको विकल्प
हजुर, अरूको विकल्प त छैन। अब त रवि नै हो के, रास्वपा नै हो, घन्टीमय नै हुन्छ देश। अब हेर्नु, अबको चुनावमा हेर्नु, अब जनताले सबले जानिसके बुझिसके, अब जनता पनि भेडा छैनन् कि, अब जनता सचेत भइसकेका छन्।
अब यसो भन्दै गर्दा पुरानाहरू मिलिसके, नयाँ तपाईँका सभापतिहरूले नयाँलाई मिलाउनै सकेको छैनन् फेरि।
मिलाउनु त मिलाउँछन् त भन्ने बित्तिकै छुमन्तरकी बाटो त कहाँ हुन्छ र भने के। अब सबै कुराहरू गर्दै जाँदाखेरि, कुराहरू मिलाउँदै जाँदाखेरि, प्रक्रियाहरू गर्दै जाँदाखेरि समय लामो लाग्न सक्छ, ढिलो चाँडो हुनसक्छ। तर देशमा एकदम घन्टीमय हुन्छ र हाम्रो एकदम यो रास्वपा भनेको देशैभरि एकदम फैलाउने पार्टी हो।